यी लुटेराहरूको चङ्गुलमा हामी नेपाली जनताहरू परिरहेका छौँ र यिनीहरूले घुमाएको घुमाइ छन्। देशको सरकारले, यो देशले तपाईँलाई लुटिरहेको छ, हरेक नेपाली जनतालाई यो देशले लुटिरहेको छ। किनभने तपाईँले तिरेका करहरूको हेर्नुहोस्, तपाईँ तेलमा कति कर तिर्नुहुन्छ, गाडीमा कति कर तिर्नुहुन्छ, तपाईँले खाइरहेको चिजमा कति भ्याट तिरिराख्नु भएको छ र त्यो सबै पैसा कहाँ गइरहेको छ? सबै ब्याङ्कमा थुपारिरहेका छन्, विदेशमा भ्रष्टाचार गरेर अकुत सम्पत्ति विदेशमा लगिरहेका छन् अनि हाम्रा छोराछोरीहरूलाई विदेश पठाइरहेका छन्। अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। केपी ओलीको विरोध गर्नेहरूलाई के लाग्न सक्छ भने केपी ओली प्रधानमन्त्री भएकोले यो देश नबनेको होला भन्ने लाग्न सक्छ, लागेको पनि होला। यो देशमा जोसुकै प्रधानमन्त्री आए पनि, जोसुकै प्रधानमन्त्री होस्, अहिले सी जिनपिङलाई नै प्रधानमन्त्री तपाईँले बनाउनु भयो यो देशमा ल्याएर भन्ने त होइन, तैपनि बनाउनु भयो भने यो देश बन्नेवाला छैन। चाहे वडामा वडाध्यक्ष होस्, चाहे केन्द्रमा सांसद र प्रधानमन्त्री होस्, तपाईँले चुनेको छ भने तिनीहरूको छातीमा चढेर तपाईँले छुरी ताक्न सक्ने, तरबार ताक्न सक्ने हिम्मत नेपाली जनताले जुन दिन गर्छन्, यो विद्रोही आवाज जुन दिन उनीहरूले निकाल्छन् गाउँ गाउँबाट, तबबाट मात्र विकासका लहर आउन थाल्छन् अनि मात्र हामी अलिकति अगाडि बढ्न सक्छौँ। नभए यो तरिकाले अहिलेको स्थितिमा यो देश बन्नेवाला छैन। अनि नयाँ पार्टी भन्छन्, पुराना पार्टी भन्छन्, म विद्रोही भन्छन्, हामीले हतियारको राजनीति गरेका थियौँ, हामीले यो देशलाई बनाउनको लागि सङ्घर्ष गरेको हो भन्छन्। तर यी सबैको उद्देश्य फोकस भनेको यिनीहरूको फोकसिङ पैसामा छ। यिनीहरू तपाईँलाई लुट्न मात्र आइरहेका छन्। एउटा विकासको योजना लिएर गयो भने एउटा रुख काट्नको लागि सक्दैन, एउटा योजनाको लागि 20-20 वर्षसम्म कुर्नुपर्छ र एउटा विधेयक यिनीहरू पास गर्नको लागि लडाइँ झगडा गरेर बसिरहेका हुन्छन्। एउटा विधेयक सदनबाट पास गर्न सक्दैनन्। यो रुख टाइममा काट्नुपर्छ र टाइममा बाटो बनाउनुपर्छ, टाइममा खानेपानी ल्याउनुपर्छ भन्ने यिनीहरू त्यो सिस्टम जुन सुधार्नु पर्ने हो त्यतापट्टि कोही पनि लाग्दैन। गर्नुभएको छ उपेन्द्र सरले सबै विषयहरू हामीले जे सोचिरहेका छौँ त्यस्तो तरिकाले देश चलेको छैन। सबैभन्दा ठुलो कुरा यहाँ बुझ्नुपर्ने कुरा यो छ। हामी धेरैलाई के लागेको छ भने त्यसमा पनि एउटा अर्काको विरोध गर्नेहरूलाई, जस्तो अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, केपी ओलीको विरोध गर्नेहरूलाई के लाग्न सक्छ भने केपी ओली प्रधानमन्त्री भएकोले यो देश नबनेको होला भन्ने लाग्न सक्छ, लागेको पनि होला। तर उहाँहरू हुँदा पनि यो देश बन्नेवाला छैन र यो देशमा जोसुकै प्रधानमन्त्री आए पनि, जोसुकै प्रधानमन्त्री होस्, अहिले सी जिनपिङलाई नै प्रधानमन्त्री तपाईँले बनाउनु भयो यो देशमा ल्याएर भन्ने त होइन, तैपनि बनाउनु भयो भने यो देश बन्नेवाला छैन। यो बुझ्न जरुरी छ पहिलो कुरा। किनभने तपाईँको सिस्टम खराब छ। घोडा जतिसुकै घोडा सवार जस्तोसुकै होस्, जतिसुकै अब्बल होस् घोडा सवार अब्बल भएर हुँदैन। तपाईँमा घोडा पनि तपाईँको ठिक ढङ्गको हुनुपर्छ। तपाईँको घोडा ठिक छैन भने तपाईँको घोडा सवार जतिसुकै चाबुक लिएर जतिसुकै फुर्तिलो घोडा सवार भए पनि काम लाग्नेवाला छैन। त्यसकारण अहिलेको स्थिति यो देशको सबैभन्दा ठुलो समस्या भनेको सिस्टम हो। सिस्टम नै यो देशको समस्या किन बनेको छ भने तपाईँ एउटा प्रधानमन्त्रीले चाह्यो भने एउटा कर्मचारीलाई फायर गर्न सक्दैन। मैले बारम्बार भनिरहेको छु, यो एउटा विकासको योजना लिएर गयो भने एउटा रुख काट्नको लागि सक्दैन, एउटा योजनाको लागि 20-20 वर्षसम्म कुर्नुपर्छ र एउटा विधेयक यिनीहरू पास गर्नको लागि लडाइँ झगडा गरेर बसिरहेका हुन्छन्। एउटा विधेयक सदनबाट पास गर्न सक्दैनन्। यो रुख टाइममा काट्नुपर्छ र टाइममा बाटो बनाउनुपर्छ, टाइममा खानेपानी ल्याउनुपर्छ भन्ने यिनीहरू त्यो सिस्टम जुन सुधार्नुपर्ने हो त्यतापट्टि कोही पनि लाग्दैन। यिनीहरूले हलो अड्काएका छन्, हलो अड्काएर यिनीहरू गोरु मात्र छुटिरहेको छन् र जनतालाई भ्रम पारिरहेका छन् भन्ने कुरा हामीले बुझ्न सकेनौँ भने यो देशमा कहिले पनि विकास र आर्थिक उन्नति हुनेवाला छैन। र अर्को एउटा कुरा, हामी जनताहरू के गरिरहेका छौँ भने 5 वर्षमा एकचोटि भोट हाल्नुलाई हामीले प्रजातन्त्र र लोकतन्त्र भन्ने भ्रम पालिरहेका छौँ। तपाईँ एकचोटि 5 वर्षमा गएर जब चुनाव आउँछ, चुनावको बेला रङ्गीचङ्गी उम्मेदवारहरू आउँछन्, रङ्गीचङ्गी उम्मेदवारहरूले रङ्गीचङ्गी तरिकाले पैसा खर्च गरेर आफ्नो विज्ञापन गर्छन् र तपाईँहरूलाई आकर्षित गर्छन् र भोट हलाउँछन् र तपाईँ भोट हालिसकेपछि निदाउनुहुन्छ। यो निदाइन्जेलसम्म तपाईँको विकास कुनै पनि योजनाहरू तपाईँको ठिक ढङ्गले भएका हुँदैन, विकास बजेट ठिक ढङ्गले खर्च भइरहेको हुँदैन। तपाईँले हिम्मत गर्नुपर्छ। तपाईँको खानेपानी छैन, तपाईँको बाटो छैन, स्कुल राम्रो छैन, कलेज राम्रो छैन, कुनै पनि सेक्टर राम्रो छैन भने तपाईँले जसलाई चुनेर यहाँ पठाइराख्नु भएको छ, चाहे वडामा वडाध्यक्ष होस्, चाहे केन्द्रमा सांसद र प्रधानमन्त्री होस्, तपाईँले चुनेको छ भने तिनीहरूको छातीमा चढेर तपाईँले छुरी ताक्न सक्ने, तरबार ताक्न सक्ने हिम्मत नेपाली जनताले जुन दिन गर्छन्, यो विद्रोही आवाज जुन दिन उनीहरूले निकाल्छन् गाउँ गाउँबाट, तबबाट मात्र विकासका लहर आउन थाल्छन् अनि मात्र हामी अलिकति अगाडि बढ्न सक्छौँ। नभए यो तरिकाले अहिलेको स्थितिमा यो देश बन्नेवाला छैन। यो बुझ्न जरुरी छ। अनेकका सेलिब्रेटीहरू आउँछन्, रङ्गीचङ्गी मान्छेहरू आउँछन्, अनि तपाईँहरूलाई सेलिब्रेटीको हार होमा लागेर हामी सामान पनि किन्छौँ, कुडा कर्कट घरमा थुपार्छौँ। यिनीहरूले विज्ञापन गर्छन्, चुरोटदेखिका, खैनीदेखिका, पान परागदेखिका अनेकका विज्ञापन गर्छन्, ती सबै हामी थुपार्छौँ। अनेकका धार्मिक गुरुहरू आउँछन्, ती धार्मिक गुरुहरू आएर हामीलाई अनेकका नाराहरू तिनीहरू पनि लुट्न नि आएका हुन्छन् र आफ्नो दुनो सोझ्याउँछन्, तिनीहरू धनीका धनी बनिरहेका हुन्छन्। अनि नयाँ पार्टी भन्छन्, पुराना पार्टी भन्छन्, म विद्रोही भन्छन्, हामीले हतियारको राजनीति गरेका थियौँ, हामीले यो देशलाई बनाउनको लागि सङ्घर्ष गरेको हो भन्छन्। तर यी सबैको उद्देश्य फोकस भनेको यिनीहरूको फोकसिङ पैसामा छ। यिनीहरू तपाईँलाई लुट्न मात्र आइरहेका छन्। यिनीहरूको उद्देश्य भनेको आफ्नो उन्नति गर्ने र लुट्ने, जनतालाई जसरी हुन्छ लुट्ने मात्र छ। तपाईँ एकचोटि हेर्नु, संसारको सबैभन्दा बढी कर तिर्ने देश यो नेपाल भइरहेको छ। भनेपछि यो देशको सरकारले, यो देशले तपाईँलाई लुटिरहेको छ। हरेक नेपाली जनतालाई यो देशले लुटिरहेको छ। किनभने तपाईँले तिरेका करहरूको हेर्नुहोस्, तपाईँ तेलमा कति कर तिर्नुहुन्छ, गाडीमा कति कर तिर्नुहुन्छ, तपाईँले खाइरहेको चिजमा कति भ्याट तिरिराख्नु भएको छ र त्यो सबै पैसा कहाँ गइरहेको छ? सबै ब्याङ्कमा थुपारिरहेका छन्, विदेशमा भ्रष्टाचार गरेर अकुत सम्पत्ति विदेशमा लगिरहेका छन् अनि हाम्रा छोराछोरीहरूलाई विदेश पठाइरहेका छन्। यहाँ केही पनि गर्न सक्दैनन्, यहाँ केही पनि हुन दिँदैनन्। सबै देशका मानिसहरूलाई बेरोजगार बनाएर, निकम्मा बनाएर यिनीहरू विदेशमा लखेटिरहेका छन्, नोकर बनाइरहेका छन् हामीलाई। र नोकरीबाट आएको पैसा पनि ठिक ढङ्गले आउँदैन। अस्ति यही विवाद परिरहेको थियो सदनमा, प्रधानमन्त्रीलाई एकजना सांसद सोध्दै थिए, ती सांसद कस्ता हुन् ती सबैलाई थाहा छ, तर पनि तिनी 70 लाख मान्छेहरू बाहिर गएको ढोङ पिटिरहेका थिए र तिनलाई थाहा छ ती कुन कुन पार्टीमा थिए र तिनीहरूले के के गरेका थिए, अगाडि केही पनि गरेका थिएन। ती पनि लुट्नै आएका हुन् जो प्रश्न गरिरहेका छन्। त्यसकारण यी लुटेराहरूको चङ्गुलमा हामी नेपाली जनताहरू परिरहेका छौँ र यिनीहरूले घुमाएको घुमाइ छन्। एउटा विधेयक तपाईँ अहिले सांसदहरूलाई हेर्नुहोस्, यिनीहरू के गरिरहेका छन्? यिनीहरूलाई तपाईँले लाखौँ खर्च गरेर पठाउनुहुन्छ सदनमा, यिनीहरू लाखौँ भत्ता खान्छन्, महिनाको भत्ता खान्छन्, तलब खान्छन्, तर यिनीहरू एउटा पनि अहिले तपाईँ 2-2.5 वर्ष भइसक्यो, यिनीहरूले कतिवटा कानुन बनाए, कतिवटा विधेयक पास गरे यिनीहरूले सदनबाट, तपाईँले हिसाब राख्नु भएको छ, 2-4वटा पनि पास गरेका छैनन् यिनीहरूले। यी निकम्माहरू त्यहाँ बसेर पागल कुकुर जस्तो भुकेका मात्र छन् सदनभित्र बसेर, यिनीहरूले एउटा पनि काम ठिक ढङ्गले गरेका छैनन्। अनि भन्छन् त्यसले गर्दाखेरि केपी ओलीले गर्दा, रामबहादुरले गर्दा, श्यामबहादुरले गर्दा, प्रचण्डले गर्दा होइन। यी सबै सांसदहरू जो बनेका छन् यी किन बेकामे र लठुवाहरू छन्? यिनीहरूलाई कानुन बनाउनुसँग कुनै पनि सरोकार छैन। कानुन बनाउने हो भने सरकारलाई दबाब दिएर सरकारलाई आवश्यक कानुन बनाउनु पर्छ भने सरकारले के कारणले यो कानुन चाहिएको छ भनेर जनतालाई बुझाएर कानुन बनाउनु पर्ने हो। तर यिनीहरू त्यतापट्टि लाग्दैनन्, बनाउँदै बनाउँदैनन् र बन्नेवाला पनि छैन। अहिलेको सिस्टमबाट यो देश बनाउन खोजिरह्यौँ भने हामी सम्भव छैन भन्ने कुरा म तपाईँहरूलाई बताउन पनि चाहन्छु। अहिलेको हाम्रो अवस्था भनेको पहिलो विश्वयुद्ध सकिसकेपछि भर्सिलिजको सन्धि गरेपछि जर्मनीको जुन हालत भएको थियो त्यही हालत नेपालको अहिलेको अवस्था छ। आर्थिक रूपमा हामी निकम्मा भइसकेका छौँ। आर्थिक यति डामाडोल भएको छ, यति नराम्रोसँगले आर्थिक अवस्था जर्जर बनेको छ कि तपाईँलाई काली लाग्दो अवस्था छ। तपाईँ यसो दुई चारवटा पसल व्यापारी उद्योगपतिहरूलाई तपाईँ भेट्नुहोस्, त्यो काली लाग्दो अवस्था उनीहरूले व्याख्या गर्छन्। जर्मनीमा त्यही बेला के भयो? जर्मन जनताहरूले त्यो बेला सोचेका थिए अब हामीलाई यसरी दबाइयो उनीहरूलाई, पहिलो विश्वयुद्धपछि यस्ता यस्ता सन्धिहरू गरेर दबाइयो कि उनीहरूले राम्रोसँगले सेनालाई शक्तिशाली बनाउन नसक्ने भए, चाहेको जसरी विकास गर्न नसक्ने भए र उनीहरूमा एक किसिमको डिप्रेसन पैदा भयो। उनीहरू बदलाको भावना आयो ती मित्र राष्ट्रहरूसँग जसले उनीहरूलाई त्यो हालतमा पुर्याए। अहिले हाम्रो हालत पनि विदेशी दबावको कारणले त्यस्तै भएको छ। र त्यो बेला हिटलर किन जन्मियो एकचोटि विचार गर्नुहोस्। यसरी दबावमा राखिसकेपछि, जर्मनीलाई दबावमा राखेको राखै गरिसकेपछि त्यो जर्मनमा एउटा त्यो किसिमको भावना आइसकेपछि उनीहरूमा हिटलर एउटा मसियाको खोजी भयो कि एउटा यस्तो मसिया आओस् जसले यो देशलाई उन्नति गरोस्, यो देशको भलो गरोस् र हामीलाई मुक्ति दियोस् भन्ने त्यो भावना हरेक एक एक जनताहरूमा थियो। त्यो जर्मनहरूमा त्यो भएको कारणले नै हिटलर जस्ता तानाशाहहरू जन्मिएका थिए। अहिले हामी पनि त्यस्तै एउटा मसियाको खोजी यहाँ गरिरहेका छौँ। त्यो मसिया के हुन्छ हामीलाई थाहा छैन, तर पनि हामीलाई के लागिरहेको छ भने कोही आओस्, कसैले हाम्रो उन्नति गरिदियोस्, कसैले हाम्रो समस्याहरूको समाधान गरोस् भन्ने हामी ठान्छौँ। तर नेपाली जनताहरूलाई म भन्न चाहन्छु, कोही पनि यहाँ तपाईँको लागि आएको छैन। यहाँका राजनीति गर्ने हुन्, यहाँका धार्मिक नेताहरू हुन्, यहाँका सेलिब्रेटीहरू हुन्, यी कोही पनि तपाईँको लागि छैनन्। यी सबै तपाईँलाई लुट्न आएको छन्। तपाईँ एक्लै हुनुहुन्छ, तपाईँले एक्लै सङ्घर्ष गर्नुपर्छ र एक्लै नै तपाईँले अगाडि बढ्ने हौसला राख्नुभयो भने मात्र तपाईँ भोलिको दिनमा केही गर्न सक्नुहुन्छ। विद्रोही भावना तपाईँसँग भएन भने तपाईँले केही पनि गर्न सक्नुहुन्न। यो देश यस्तै रहन्छ, यो हालत यस्तै हुन्छ, यही काली लाग्दो अवस्थामा हामीले बाँच्नुपर्ने हुन्छ। त्यसकारण तपाईँ आफ्नो मार्गदर्शक आफै बन्नुहोस्। यिनीहरूलाई कसैका लैलैमा लागेर म देश बनाइदिन्छु भनेर यिनीहरूको फलोवर बनेर, प्रचण्डको फलोवर बनेर केपी ओलीलाई गाली गर्ने, केपी ओलीको फलोवर बनेर अर्को रवि लामिछानेलाई गाली गर्ने, अनि रवि लामिछानेको भक्त बन्ने अनि अर्कोलाई गाली गर्ने, यो कामबाट तपाईँले चाँडोभन्दा चाँडो मुक्ति हुनुपर्छ। यी कोही तपाईँका लागि होइनन् भन्ने कुरा तपाईँले ठान्नुपर्छ। तपाईँले आफ्नो लागि आफैले गर्नुपर्छ। भोट हाल्ने बेलामा होस्, जुनसुकै बेलामा होस्, तपाईँले ध्यान दिएर अगाडि बढ्न सक्नुभयो र त्यो तिनीहरूको चमक धमकमा लागेर भोट हाल्ने भन्दा पनि अलिकति जिम्मेवार मानिसहरूको खोजी गर्न थाल्नुभयो भने र जिम्मेवार पार्टीहरू बनाउनमा तपाईँहरूले पनि भूमिका खेल्नुभयो। तलैदेखि यो भ्रष्टाचार, यो कुशासनलाई मात्र प्रमोसन गर्ने, जसरी हुन्छ पैसा कमायो त कमायो, त्यसले कमायो भने उसले कमाउनु हुँदैन। काङ्ग्रेस र एमाले जतिसुकै लुट्दा पनि हुने, रवि लामिछानेले चाहिँ खानु हुँदैन भन्ने जस्ता तर्क दिएर तपाईँ यिनीहरूलाई उत्साहित नगरिरहनुहोस्। म नेपाली जनताहरूलाई भन्न पनि चाहन्छु, यसो गरिरह्यौँ भने एक दिन हामी बर्बाद भइसक्नेछौँ आर्थिक रूपमा। यो वीर जाति हामी भनेका छौँ, हामी वीर गोर्खाली। संसारभरि जसलाई पनि सोध्नुहोस् कुन सेना शक्तिशाली, कुन देश शक्तिशाली र बहादुर हो भनेर तपाईँ सोध्नुहोस्, सर संसारको जुनसुकै मान्छेलाई सोध्नुभयो भने गोर्खाली जति बहादुर कोही पनि छैन भन्छन्। चाहे ती भियतनामको नाम लिनुहोस्, चाहे रसियनहरूको, युक्रेनीहरूको नाम लिनुहोस्, ती कसैले पनि गोर्खाली नै हो बहादुर भन्छन्। तर यो वीर गोर्खाली बहादुर जाति आर्थिक रूपमा लम्पट भइरहेको छ। हामी आर्थिक रूपमा संसारको सबैभन्दा कमजोर देश बन्दै गइरहेका छौँ। संसारले फड्को मारिसकेको छ विकासमा, तर हामी यिनीहरूको यो गन्जागोलमा फँसिरहेका छौँ। यहाँको राजनैतिक भुमरीमा हामी यसरी जाकिरहेका छौँ कि यो भनेर साध्य छैन। त्यसकारण हामीले आफूले पनि जिम्मेवार भएर काम गर्न पर्ने जरुरी देखिएको छ। प्रचण्डले उकासे भनेर एउटालाई गाली गर्ने, केपी ओलीलाई गाली गरेर केही पनि हुनेवाला छैन। केपी ओलीका मान्छेहरू एमाले उकास्यो भनेर अर्कोलाई गाली गर्नुपर्ने केही पनि जरुरी छैन। यी सबैको एउटै लक्ष्य छ, यिनीहरूले देशलाई बनाउने कोही पनि आएका छैनन्। यो कुरा पहिला यो माइन्डमा राखेर अनि यिनीहरूको छातीमा चढ्ने हिम्मत जुन दिन तपाईँ नेपाली जनताले गर्नुहुन्छ, भोट हाले अब मैले दिएँ 5 वर्ष यिनीहरूलाई भनेर जिम्मा छोडिन्जेल यो देश बन्नेवाला छैन भन्ने कुरा बुझ्न जरुरी छ। मैले भने अघि विधेयक एउटा बनाउन सकेको छैन। प्रधान सेनापति आउँछन् र भन्छन् एउटा रुख काट्न मलाई वर्षौँ लाग्छ, मैले कसरी बाटो बनाउने? प्रधान सेनापतिको दुःख छ, तर त्यो छलफल त्यहाँ हुँदैन, सदनमा त्यो छलफल हुँदैन। यिनीहरू गाँड कोराकोर गरेर बस्छन्, एउटाले अर्कालाई कसरी हुन्छ त्यहाँ अपमान गर्ने, त्यो किसिमका बातहरू गरेर यिनीहरू सदनमा समय बिताइरहेका हुन्छन्। सदनमा विधेयक लानको लागि कोरम पुगेन भनेर सदन बहिष्कार भइरहेको छ। तपाईँ एकचोटि विचार गर्नुहोस्, त्यहाँ बैठक गर्नको लागि चाहिने सांसदहरू सदनमा उपस्थित भइरहेका छैनन्। यो अवस्था भइरहेको छ भनेपछि यिनीहरू के गरेर बसिरहेका छन्, कहाँ के गर्छन्? देशको एउटा कानुन बनिरहेको छैन भनेपछि। त्यसकारण म नेपाली जनताहरूलाई भन्न चाहन्छु, बेरोजगार यो र नेताहरूलाई पनि भन्न चाहन्छु, यो देशका कर्मचारीहरूलाई भन्न चाहन्छु, यो देशको सेना प्रहरी प्रशासनलाई भन्न चाहन्छु, बेरोजगारको लागि केही गर, भ्रष्टाचार निवारण गर्नको लागि केही गर, सुशासनको लागि केही गर, यो देशको व्यापार वृद्धि गर्नको लागि केही गर, राष्ट्रिय पुँजी वृद्धिको लागि केही गर। ती बेरोजगारहरू ती लाखौँको सङ्ख्यामा जो विदेशमा गइरहेका छन् तिनीहरूलाई हेर र तिनीहरूको लागि केही गर, यो देशको समुन्नतिको लागि, यो देशको विकासको लागि केही गर। यदि गरेनौँ भनेपछि हामीले पछुताउने समय पनि पाउँदैनौँ भन्ने कुरा अहिले बुझ्न जरुरी छ। र अर्को एउटा कुरा, हामी आजको शीर्षक हामीले हेर्ने हो भने हाम्रा विदेशमा गएका नेपालीहरूलाई अमेरिकाले फाइटर प्लेनमा हालेर यहाँ ल्याएर छोडिदियो भन्ने पनि हामी सुन्छौँ, त्यो संसारभरि गरिराखेको छ भन्ने हामी सुन्छौँ। हामीलाई अमेरिका जान नपाएकोमा टेन्सन भइरहेको छ, अमेरिकाबाट नेपालीहरूलाई आफ्नो घरमा ल्याइदियो भनेर हामीलाई टेन्सन भएको छ। त्यसकारण त्यो डोनाल्ड ट्रम्पलाई तपाईँ एकचोटि हेर्नुहोस्, त्यो अराजक मान्छे, त्यो एउटा अराजक मान्छे त्यो अमेरिकाको राष्ट्रपति भएको छ। आज तपाईँ देख्नुहुन्छ अमेरिकाले फिर्ता गर्यो, चाँडै नै तपाईँलाई युरोपले पनि फिर्ता गर्नेछ, संसारभरिबाट फिर्ता हुनुपर्नेछ र एक दिन तपाईँ फेरि यही देशमा आउनुपर्नेछ। किनभने आफ्नो देशमा तपाईँले केही नगरेर उजाड बनाएर देश बर्बाद पारेर तपाईँ विदेशमा गएर लुक्न सक्नुहुन्न, एक दिन सबैले तपाईँलाई खेद्नेछन्। त्यसकारण म एनआरएनहरूलाई पनि, संसारका नेपालीहरू जो संसारभरि 70 लाख मानिसहरू पुगिराख्नु भएको छ उहाँहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू अब यहीँ आएर केही गर्नको लागि परिकल्पना गर्नुहोस्, यो सोच राख्नुहोस्, अनि मात्र यो देशमा उन्नति हुनेछ। त्यो एलन मस्क त्यो साना कन्ट्रीहरूलाई डर देखाउने मात्र मान्छे हो, त्यसलाई पहिला माओ सेतुङले भनेको जस्तो त्यो कागजी बाघ मात्र हो। त्यो मान्छे, त्यो डोनाल्ड ट्रम्प भन्ने मान्छेले साना देशलाई धम्क्याउन सक्छन्, तर ती रसिया र चीनप्रति आँखा उठाएर पनि तिनले हेर्ने छैनन्। तिनलाई डर लाग्छ तिनीहरूदेखि, तिनको हैसियत के हो, तिनको एलन मस्क तिनकै भित्र पनि व्हाइट हाउस बाहिर उनका घरमा के कुरा भइरहेको छ तपाईँले देख्नुभयो। एलन मस्कको छोरोले के गर्यो? एलन मस्कको छोरोले जे बोलेको थियो, त प्रेसिडेन्ट होइनस्, त यहाँबाट निस्की, तेरो मुखमा म मुत्न चाहन्छु भनेर डोनाल्ड ट्रम्पलाई एलन मस्कको छोरोले भनिराखेको छ।
त्यो कसको आवाज बोलिराखेको छ? त्यही एलन मस्कको आवाज उसले बोलिराखेको छ। एलन मस्कले गर्ने, बच्चाले टिप्ने भनेको घरमा बाबुआमाले गरेका कुराहरू उसले टिपेर बाहिर बोल्ने हो। उसले त्यही कुरा त्यहाँ भनिरहेको छ जुन उसको बाउले गर्छ। उसको बाउले, उसको अमेरिकाले उसलाई विश्वास गरेको छैन। तपाईँ विश्वास गरेर त्यो अमेरिकामा कुदिराख्नु भएको छ भने एक दिन तपाईँले यो देश फर्किनै पर्नेछ। त्यसकारण अर्काको देश सिँगार्नलाई मेहनत गर्ने होइन, तपाईँ अर्काका टोयलेट सफा गरेर अर्काको टोयलेट सफा गर्ने होइन। यही देशमा हाम्री आमा झुत्री छन्, हाम्री नेपाल आमा, उनको कपाल कोरिएको छैन, उनी झुत्री छन्, उनका खुट्टा फुटेका छन्। यिनकै खुट्टामा मलम लाउनको लागि, यिनकै खुट्टामा तेल लाउनको लागि तपाईँ संसारभरिका नेपालीहरूले यहाँ आउने सानो आफूले के सिक्नु भएको छ, अलिकति पुँजी बोक्नु भएको छ, त्यो लिएर आउनुहोस्। र म यहाँका नेताहरूलाई पनि भन्न चाहन्छु, तपाईँ पनि विदेशमा गए यिनीहरू आफ्नै खुसीले गएका त हुन् भनेर घोक्रो फुलाएर भाषण गरेर नहिँड्नुहोस्। तपाईँहरू तिनीहरूलाई यहाँ ल्याउने वातावरण बनाउनुहोस् र यहीँ केही गर्न सक्ने वातावरण बनाउनुहोस्। तपाईँ नेताहरूलाई पनि म यो भन्न चाहन्छु। र हामीले यो सबबाट निस्तार पाउने हो, यो सबबाट मुक्ति चाहने हो भने हामीले अलिकति गम्भीर हुन जरुरी छ। हामी गम्भीर हुन सकेनौँ भने हामी लुटिँदै जान्छौँ। अहिले हाम्रा देशका नदी नालाहरू सबै इन्डियाले कब्जा गरिसकेको छ, चाँडै गर्दैछ। अनेकका प्रोजेक्टका कुराहरू ल्याएर हाइड्रोको गफ दिएर हाम्रा नदी नालाहरू कब्जा गरिएको छ। हामीलाई सपना देखाइएको थियो हाइड्रोबाट यसो हुन्छ, नेपालको कायापलट हुन्छ भन्दै, कायापलट अहिलेसम्म लोड सेडिङ भइरहेको देश हो यो। त्यसकारण अर्काको चङ्गुलमा पस्ने होइन, हामीले आफै स्वविवेक लगाउन सक्ने यो किसिमको राजनीति गर्नु पर्यो। त्यसकारण यहाँका स्कुलहरूको सुधार गर्नु पर्यो, यहाँका कलेजहरू सुधार गर्नु पर्यो, शिक्षामा अलि बढी लगानी गर्नु पर्यो। तपाईँले अहिले शिक्षामा लगानी गर्नु भएन भने 20 वर्ष पछाडि पनि नेपालको यही हालत हुन्छ। एउटा मान्छे देशभरि कुदिराखेको छ अनुसन्धानशालाहरू बनाउँछु भनेर, अनुसन्धानशालाहरू बनाउनु पर्यो, यहीँ अनुसन्धान गर्नु पर्यो, हामीले नै उत्पादनमा जोड गर्नु पर्यो, अलिकति क्रिएटिभ हुन नेपाली जनताहरूलाई सिकाउनु पर्यो, अनि मात्र हामीले यो देशको भलो र उन्नति गर्न सक्छौँ। नत्र हामी यसरी नै भाषणबाजीमा 10 वर्ष पछाडि 20 वर्ष पछाडि हाम्रा छोराहरूले यही भाषण गरिरहने अवस्था हुन्छ। हामीले खाना लाउन पाइरह्यौँ, यसो जुत्ता झाम्रा भए पनि लाएकै छौँ, खाएकै छौँ भनेर हामीलाई जुन दिनसम्म हाम्रो घरमा आगो लाग्दैन, जुन दिनसम्म हामी भोको रहँदैनौँ, त्यो दिनसम्म नबोल्ने हो भने हाम्रो मृत्यु अवश्यम्भावी छ। यो देशको अस्तित्व रहनेवाला छैन। गरिबीमा देश रहँदैन। लामो समयसम्म गरिब रहेर तपाईँले देशको राष्ट्रियता पनि जोगाउन सक्नुहुन्न, नेपाल आमालाई पनि जोगाउन सक्नुहुन्न। त्यसकारण म नेपाली जनताहरूलाई भन्न चाहन्छु, यो देशको सेना शक्तिशाली बनाउनेदेखि लिएर यो देशमा आत्मविश्वास बढाउने, निराशा चिर्नको लागि केही गर्न जरुरी छ। सबैले सबैतिरबाट अलिकति आशाको सञ्चार गर्न जरुरी छ र यही देशमा केही हुन्छ भन्ने भावनाको विकास गर्न जरुरी छ भन्ने ठान्छु। हवस् त, नमस्कार, धन्यवाद।
धन्यवाद। सचेत नेपाली पार्टीका अध्यक्ष।